Welcome to Trishuli Khabar TV. नयाँ नयाँ भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। नमस्ते नमस्कार दर्शकबिन, मेरो नाम हो पदम छेत्री। तपाईहरू यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। नयाँ नयाँ भिडियो र यस्तै दुखद खबरको लागि यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, आज हामी तपाईहरूमाझ ललितपुरको आफ्नै आमाले 36 लाखमा आफ्नी छोरी अपहरण गरेको काण्डबारे सानो रिपोर्ट लिएर उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। छोरी किडन्यापको आरोप लागेकी आमाका अनुसार मैले 36 लाख रुपियाँ मागेको होइन, यो सरासर गलत बोलिरहेका छन्। मैले त आफूले जन्माएको छोरीलाई मसँग राख्न मात्र खोजेको हो, त्यसमा मैले पैसाको कुरा निकाल्ने त ठाउँ नै छैन। उनका श्रीमानले प्रहरीलाई बयान दिए अनुसार, उनका श्रीमानको बयान अनुसार प्रहरीले उनलाई छोरीको किडन्याप आरोपमा प्रहरी हिरासतभित्र राखेको थियो। छोरी किडन्यापको आरोप लगाएका श्रीमानले प्रहरी चौकीमै श्रीमतीसँग हातपात समेत गर्न भ्याएका थिए। छोरीको किडन्यापको आरोप लागेकी आमाका अनुसार उनले भन्छिन्, म युकेमा बस्दै आएकी थिएँ, पढाइको सिलसिलामा मैले जब पनि गरेको थिएँ र मैले कमाएर पठाएको पैसा मागेकी हुँ। 36 लाख रुपियाँ छोरी किडन्यापको लागि मागेको थिएन। यो कुरा सरासर झुटो बोलिरहेका छन्। अदालतका फैसला अनुसार अब छोरी आमासँगै बस्ने अदालतले फैसला गरेको छ। आरोपी महिलाका अनुसार आफ्नो श्रीमान अर्कै केटीसँग लागेको थाहा पाइसकेपछि उनले डिभोर्स समेत गरेकी थिइन्। युकेबाट फर्किसकेपछि आफ्नो छोरी भेट्न चाहने ती आमाले आफ्नो साथमा राख्न पनि चाहेकी थिइन् भने यो कुरालाई घर परिवारले किडन्यापको आरोप लगाएको थियो। पैसाको लागि किडन्याप गर्यो भनेर जुन आरोप लगाइएको छ त्यो सरासर गलत छ। म प्रति घृणा त गरियो, तर यस्तो दुर्व्यवहार पनि गरिएको छ। अदालतको फैसला अनुसार छोरीको चाहना र इच्छा आमासँग बस्ने भएको देखिँदा आमासँगै रहन दिने अदालतले फैसला गरेको छ। श्रीमानले जति आक्रोशित भएर गाली गलोज गरे तापनि आखिर उनकै आमाको जित भएको छ, ताकि उनकै श्रीमतीको जित भएको छ। दर्शकबिन, यो भिडियो अन्तिमसम्म हेर्नको लागि सम्पूर्णलाई धेरै धेरै धन्यवाद।